अनि यो त आन्दोलन सान्दोलन पचायो त सेयर मार्केटले अलिअलि।
आन्दोलन हुन्छ, तपाईँको अल टाइम हाई जाने हो, जहिले पनि यही हो,
हो, म पनि अलिअलि मलाई डाउट लागिरहेको थियो, अब कुलमानले गर्दा हाइड्रो अलिकति जान्छ कि एकदम डाउन हुने हो कि भन्ने थियो, त्यसले पनि खासै त्यस्तो धेरै उ भएन है। अब तिन गुनेको त्यत्रो भीषण उ भयो, त्यसले पनि त्यस्तो खालको एउटा हाम्रो मार्केटलाई इम्प्याक्ट पारेन। अब ग्रिन नै छ, यो हाम्रो लागि एकदमै सकारात्मक कुरो भयो। अब यस्ता कुराहरू अब डाइजेस्ट गर्दै जाने भयो।
पक्कै पनि
ठिक छ। अब कन्फिडेन्स हुने भयो अब लगानी गर्नको लागि। अहिले तपाईँले भने जस्तो अब सेयर मार्केट नै हो होइन, त्यसमा सबैजनाले अब एकैचोटि ठुलो बल्कमा इन्भेस्टमेन्ट नगरे पनि पार्सली मजाले तपाईँहरू हेर्दै हेर्दै थोत्तरै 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 मार्केट हेर्दै जाँदा हुन्छ।
हो।
अब साथीहरूलाई त हामीले गर्ने सजेस्ट हो होइन।
मार्केट जता गए पनि होइन, यदि देवसेनासँगै जान्छ भने सबै स्टक देवसेनाको चाहिँ माथि जान्छ नै, त्यति म जान्दछु।
हो।
सो यो कुरा एकदम क्लियर हुनु पर्यो कि मार्केट जता गए पनि हामीले हाम्रो लक्ष्य क्लियर राख्यौँ भने हामीले त्यहाँ पैसा बनाउन सक्छौँ, कुनै ठुलो कुरा होइन हाम्रो लागि है त्यो।
अब अहिले 20-50 रुपियाँ खाएर फालिहाल्नु पर्ने, सेलिङको लागि आत्तिहाल्नु पर्ने केही उ छैन। तपाईँहरूले मजाले सक्नुहुन्छ राइट सेयरसम्म वेट गर्नु होइन, सिन्धुकै अब कुरामा पनि।
राइट सेयर खाने नै हो, हामी सबैले राइट सेयर खाने नै हो है, राइट सेयर खाने नै हो।
अरू ठिक छ। तपाईँ यहाँ 10 मिनट बरु साथीभाइले टाइम दिनु छैन, कहाँ कहाँ छम्माहरूसँग गफ गरेर फेरि हामीलाई हेरेको हेरे बनाएर के गरे होला बुढो।
के गर्ने, टिकटक भनेको इन्टरटेनमेन्ट बिजनेस हो। यो इन्टरटेनमेन्ट बिजनेसमा मान्छेलाई ज्ञानको सँगै इन्टरटेनमेन्ट पनि दिनुपर्छ। म जुन कुरामा विश्वास गर्छु,
त्यो त हामीले पनि ल्यायौँ, हामीले पनि ल्यायौँ त्यो त। अब तर अब फेरि 10 मिनटको टाइम छ, फेरि मैले मात्रै 10 मिनट ओभर दिँदाखेरि साथीहरूलाई अन्याय हुन्छ। मैले गुड नाइट भने भोलि बिहान हजुरलाई म फोन गर्छु, मलाई एकचोटि मोबाइल नम्बर फेरि मलाई मेसेज चाहिँ गरिदिनुहोस् त, मैले मिस्टेकली पो डायल गरेँ कि है।
तपाईँको वाट्सएपमा आएको छ हाई भनेर, त्यो चाहिँ सोझा होइन।
हो हो।
यस्तो हुन्छ कि साथी, म तपाईँलाई अब बुझाउँछु यसको कुरा है। तपाईँको 300 देखि सुरु गरिएको होइन, 500मा मजाले सबैलाई भनियो किन्न, 500बाट 2600 तपाईँले बढ्दाखेरि जब सिचुएसन अलिकति आउट अफ कन्ट्रोल भयो जेएफएलहरूले गर्दा अरूले गर्दा, अनि तपाईँले त्यस बेला त्यसको ठ्याक्कै अगाडि किन्नु भएको छ। सो हजुरले के बुझ्नु पर्यो भने जुन बेला सुरुवाती दौर हुन्छ नि, सुरुवाती जब रुझान आउँछ त्यस बेला किन्ने हो कि सेयर। जसरी अहिले हामी सिन्धु किनिरहेछौँ, अरू पनि अल्ट्रा लो क्याप किन्दैछौँ, सुरुवातमा किन्ने हो। सो that एकचोटि त पुग्छ नि, कतै कति पुग्छ के पुग्छ त्यो हामी यहाँ डिस्कसन गरेर एउटा निचोडमा आउँछौँ होइन। यो कुरा हजुरले अलिकति तपाईँले के गर्नुभयो भने घट्दाखेरि किन्नुभयो, ठ्याक्कै त्यस बेला मेरो एक्जिटको बेला पऱ्यो तपाईँलाई अलिकति। तर 1150मा त भनेको थिएँ मैले, म 1250 कि 1150 मैले भनेको थिएँ म एक्जिट गर्दैछु है। अनि मैले बेचिरहेको थिएँ, अनि साथीहरूले अलिक बढी रियाक्ट गरिदिनु भयो जस्तो छ। तर बोल्नु त पऱ्यो नि यार, मैले गर्दा किनेको छ भने मैले बेच्दाखेरि पनि भन्नु पऱ्यो नि होइन।
त्यही त फसियो, अब अप्ठ्यारोमा पर्यो, के गर्ने गर्ने बनाइदियो। झन् अरू त्यो नर्मल यो एमबिजेसी एचआरएलहरू बेची बेची झन् त्यसमा हालेको, त्यहीँ पो सर्लक्क बनाइदियो।
केही छैन हजुर, अब फेरि आउनु होला, केही फरक पर्दैन।
अमृत सर,
अहिले हामीसँग कुन सिन्धु मात्र छ?
दिपेन सर
हजुर सर,
सुन्नु न, अब अमृत सरको कुरा अहिले एनएफएससँग जोडियो, मैले ठ्याक्क मैले फेरि जोइन गरेँ होइन। अब म पनि त्यही हो, मैले अघि सरले पनि त्यो कुरा जोड दिनु पऱ्यो, उहाँलाई एउटा खालको कन्फिडेन्स पनि भयो कुरा गर्न। चाइना भएकै बेलामा ठ्याक्कै एक्जिट हुने बेलामा भइएन भन्ने कुरामा अमृतजीको र मेरो लगभग एउटै पीडा हो। अब लास्ट टाइम चाहिँ हामी सिन्धुको एजिएममा पनि यो कुरामा अलिअलि डिस्कसन भएको छ अमृतजी होइन। बरु भोलि चाहिँ 10-20 रुपियाँ तलमाथि हुन सक्ला होइन।
हजुर।
अब एनएफएसको केसमा 10 रुपियाँ बढ्ला, 20 रुपियाँ बढ्ला, घट्ला, तर चाहिँ तपाईँको किता 1200 धेरै पनि रहन्छ, मेरो त तपाईँ 5500 किता छ, मैले अहिले पनि बेचेको छैन होइन। मेरो पनि लगभग तपाईँको जस्तो 1400 चाहिँ होइन, मैले एभरेजिङ गर्दा गर्दै लगभग 1200 समथिङ 30-40 रुपियाँ जस्तो छ।
अब भोलि हामीले 10-20 रुपियाँको ऊ नगरौँ, त्यसको इम्प्याक्ट जस्तो जति लस छ त्यो लसलाई चाहिँ अहिले बरु अलिकति घट्दोमै हामीले चाहिँ यता डेभलपमेन्टतिर दुई तिनवटामा त्यही फन्डलाई हामीले डाइभर्ट गऱ्यौँ भने अनि तपाईँको राइट सेयर खाएर त्यसपछि बेच्दाखेरि चाहिँ कम्तीमा अब प्रोफिट प्लसमै नगए पनि हाम्रो लसलाई मात्रै रिकभर गऱ्यो भने पनि त्यो पनि अहिलेको केसमा राम्रो हुन्छ। अमृत सर, मैले हजुरलाई यो कुरा अलिक उ गरेँ किनभने म पनि पीडित भएको भएर मैले तपाईँको कुरालाई पनि सम्बोधन गरेँ हो कि
ठिक छ सर, ठिक छ। अब अहिले हाम्रो चाहिँ यो जोशीको के छ सर?
है। भोलि
जोशीको
जोशीको त अझै 6 महिना लाग्छ, 6 महिना लाग्छ। तपाईँले जोशीमा के अब जोशी तपाईँले होल्ड नै गर्ने भने 6 महिना होल्ड गर्नु, नत्र भने अब अहिले डेभलपमेन्टतिरै फोकस हौँ कि हामी, अहिले हाइड्रोतिर नलागौँ।
जोशी मैले आधा त हुत्याइदिइसकेँ, आधा जति छ, 1200-1300 किताब जस्तो बाँकी छ।
हजुर, आधा छ भने अहिले अब तपाईँको लास्ट डे सर्किट हानेको छ होइन, तपाईँले फालिदिनु न
त्यही त मैले किनेको 335ले किनेको थिएँ मैले, 470 समथिङले आधा हुत्याइदिएँ, अब मसँग 1100-1200 छ त्यस्तै।
त्यो फर्स्ट आवरमा भोलि होइन। अब सुन्नु, अस्ति सर्किट लाग्छ, त्यसले गर्दाखेरि अब फेरि सर्किट लाग्ने भन्ने सम्भावना अलिक कमै हुन्छ होइन, अब फेरि घट्न सक्छ, त्यसले गर्दा तपाईँले फर्स्ट आवरमा जोशी बेच्दा राम्रो हुन्छ
हुन्छ सर।
है। हस् हस् हस्, गुड नाइट। हस् दाइ, ल ल हस् हस्।
हस्।
अरू साथीहरू
ए दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
भोलि सिन्धु त उड्ने भयो के अरे सर? सप्तकोशीको के छ सर? सप्तकोशीको अब सप्तकोशीको पनि पालो होला नि।
आउँछ हजुर, आउँछ। पहिला यसलाई त गन्तव्यमा पुर्याउँ अलिकति।
त्यो त पुऱ्याउनु पर्छ। अनि यो 29 नम्बर वर्ग पनि तपाईँकै हो र सर? सिन्धुको अलि राम्रै होल्डिङ मानेको थिएन मैले। ए होइन, ए ल हस् सर, हस् ल।
अरू साथीहरू छिटो छिटो गरौँ है।
नमस्ते दाइ।
हजुर हजुर।
दाइ, के अरे त्यो अघि तपाईँले सिन्धु कति पुग्ला जस्तो सोध्नु भएको थियो नि, मैले 1500 भनेर लेख्नु भएको थियो। तपाईँलाई चाहिँ कति लाग्ला दाइ? तपाईँको नि कुरा सुनौँ न भनेर।
मेरो टार्गेट अहिलेको लागि छैन, मैले साथीहरूको पोइन्ट अफ भ्यू मात्र बुझ्न खोजेको। मेरो टार्गेट चाहिँ राइट खाएपछि होइन, अर्को राइट आउँदाखेरि कति पुग्छ त्यो चाहिँ अलिकति दिमागमा मैले सेट गरेको छु। सो let's see, त्यो पुरा भयो भने 4 गुणादेखि 5 गुणा हुन्छ अहिलेको भाउभन्दा।
ए दिपेन सर, मलाई यहाँ जोड्नुभयो कि साथीहरूले आफै
हजुर
मलाई यहाँ जोडिदिनु भएको छ। मैले इन्भाइट गरेँ होइन, मलाई यहाँ इन्भाइट आयो। यहाँ धेरै साथीहरूको चाहिँ सपना चाहिँ मलाई दिपेन्द्र अग्रवालको प्रवक्ता बनाइयोस् भन्ने खालको यो सायद अब ड्यास दिएको हो कि रियालिटी हो, प्रवक्ता घोषणा गरियोस् भन्ने कमेन्ट आइरहेको छ कि टन्नै। अब मैले त सायद मलाई लाग्यो 6 महिना हजुरहरूले होल्ड गर्नुपर्छ जोशी भनेर के अरे उसलाई हाम्रो सरलाई मैले भन्दाखेरिको त्यो देखेर अब दिपेन्द्र अग्रवालले भन्नुपर्ने कुरा बोस नेपालले भनिदियो भनेर साथीहरूलाई अलिकति त्यो कुराले अलिकति नेगेटिभली उ परे जस्तो लाग्यो होइन। त्यस्तो होइन, अब आफ्नो तरिकाले उ गर्ने हो। तपाईँले 6 महिना भन्नुभएको थियो, मैले तपाईँकै कुरालाई कपी गरिदिएँ, अरू केही पनि होइन।
हजुर हजुर।
6 महिना जति मलाई लाग्छ है जोशीमा आउनु भन्नुभएको थियो, मैले त्यही कुरा भने, यो दिपेन्द्र अग्रवालकै कुरा हो। यहाँ प्रवक्ता घोषणा गरियोस् भनेको छ, अब यसमा यसो जनमत सङ्ग्रह गरेर दिपेन्द्र सरले त्यो पनि यसो गरिदिनु पर्ला। सरले बोल्नुपर्ने कुरा मैले बोलेको छु, तर त्यो तपाईँले बोलेकै कुरालाई मैले गरेँ हो, अरू केही पनि होइन। मैले त्यही जोशीको तपाईँले 6 महिना भन्नुभयो नि त, त्यो अब होइन तपाईँले आफूले बनाएर भन्नुभयो भने तपाईँ लाइभमै हुनुहुन्छ, तपाईँले नै खण्डन गर्न मिलिहाल्यो मेरो कुरालाई होइन। जस्ट त्यो पनि एकजना साथीसँगको डिस्कसन हुँदाखेरि भएको कुरा हो, उहाँहरू सबैलाई फेरि मैले भने पनि होइन, त्यसरी बुझौँ। मलाई चाहिँ हाम्रो तपाईँको असिस्टेन्टले अहिले आफै इन्भाइट गरेर म जस्ट जोडिया है, म त सुतिसकेको थिएँ, ठ्याक्कै यहाँ नोटिफिकेसन आएर मैले एड गरेँ।
कृष्णाजी आउनु भएको छ।
नमस्ते।
नमस्ते।
नमस्ते, के छ?
के छ हाम्रो ग्रुपमा कतिजना पुगे 1000 किताभन्दा माथिवाला?
त्यही हुनुहुन्छ। अब कतिलाई जोडेको छु, अब भोलि बिहान थाहा हुन्छ कति कति लिनुहुन्छ भनेर।
अनि त्यो मेसेजहरू हिजो आयो कि आएन? सबैले किने कि
हिजो हिजो आएको थियो, आएछ।
आएको थियो है? त्यही ग्रुपमा सेयर गरेर आएको छन् नि सबैजनाले।
हजुर, गर्नु भएको छ।
ल अब भोलिको लागि के कति छ त्यो लिस्ट लिनुहोस् है।
ए, म भोलि गर्छु। एउटा कुरा मैले भन्न लागेको,
भन्नुहोस् न।
अब हुने नयाँ गभर्नर मेरो मामा हो नि।
हो,
यस।
को गभर्नर हो तपाईँको मामा?
ए, अब हुनुहुन्छ ज्ञानेन्द्र ढुङ्गाना।
हजुरको मामा हो उहाँ?
हो नि, भोलि नोबिलको सिओ हुनुहुन्छ।
र मेरो साथी हुनुहुन्छ उहाँ।
हो, खासमा चाहिँ के हो भने मेरो माइजूको भाइ हो कि,
अच्छा ठिक छ।
ए माइजूको दाइ, मेरो नि मामा, त्यही भएर
ल
चान्सेस छ।
तपाईँलाई नेपाल बोलाउँला, उहाँसँग भेट।
धैर्य गर्नु पर्यो त्यसो भए। ल ल दाइ, धन्यवाद, शुभरात्रि।
Good night. साथीहरू, फेरि मैले भने भोलि पनि भेट्नेछौँ हामी दिउँसोको बेलामा। त अब हजुरहरूले के बुझ्नु पर्यो भने आउने दिनहरू राम्रो छ, हाम्रा छन् र मिलेर यसरी नै हामीले काम गऱ्यौँ भने पैसा बचाउन पनि सजिलो छ। यो कुरा हामीले हिजोको सिन्धुको प्राइस दाम बढाइले हेरिसक्यौँ र भोलि पनि सर्किट लाग्ने चान्सेस देखिरहेका छौँ। त्यसैले जो साथीहरूले मलाई फलो गर्नु भएको छैन फलो गर्नुहोला र मिलेर अगाडि बढाउँला। मिलेर हामीहरूले सँगै जे पनि गर्न सक्छौँ, जस्तो पनि गर्न सक्छौँ। Together we can and we will make a difference. आफ्नो र आफन्तको ख्याल राख्नु होला।